आज ऋषि पञ्चमी सप्तऋषिको पूजा गरी विधिवत रूपमा हरितालिका तीजको समापन गरिँदै इपिजी प्रतिवेदन बुझ्न भारतले भ्याइ नराखेको अब अगाडि बढ्ने ओलीको भनाई। भ्रष्टाचार गर्ने नेताहरूको रेकर्ड राख्न कर्मचारीलाई प्रधानमन्त्रीको निर्देशन। 40 करोड माथिका भ्रष्टाचारमा ठूला दलको सहमति हुने घनश्याम भूषालको आरोप। कर्मचारीको तलब 25 पैसा पनि बढाउन सक्ने स्थिति नभएको प्रधानमन्त्री ओलीको भनाई। निजामती सेवा विधेयक पारित गर्ने समय आएको जिकिर। माओवादीलाई ओलीको प्रश्न, महान जनयुद्ध थियो भने किन छाडेको? सरकारले भेटेन सर्वोत्कृष्ट कर्मचारी। 40 जना निजामती कर्मचारी पुरस्कृत। संविधान संशोधनबाट मुलुकलाई प्रतिगमनतर्फ फर्काउन खोजिएको दावी गर्दै आन्दोलनलाई तयार रहन पार्टीका तल्लो समितिलाई माओवादीको सर्कुलर। राजसभाबाट तर्सिएर लकेट्न थालियो उपसभापति डिबी अर्यालको भनाई। जिग्री बुढो र पाण्डेले डोल्पाबाट थाले लाज शरमको छायाङ्कन। अनुराग कश्यप पनि काठमाडौँमा आए, भन्छन् नेपाली फिल्म हिन्दीभन्दा उत्कृष्ट बन्न थालेका छन्। भारतको मणिपुरमा पूर्व मुख्यमन्त्रीको घरमा रकेट आक्रमणपछि पुनः हिंसा भड्कियो, 5 जनाको मृत्यु र लामाचौर कप राष्ट्रिय भलिबलको उपाधि पुलिसलाई लगायत समाचार हेर्न सक्नुहुनेछ। कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ कृपया लेख्नुहोला। हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। यो मेहनतका लागि एक लाइक अवश्य गर्नुहोला। समाचार सुरु गरौँ। आज सप्तऋषिको पूजा आराधना गरी ऋषि पञ्चमी मनाइँदै सम्बन्धी समाचारको प्रसङ्गबाट। भाद्र शुक्ल पञ्चमीका दिन मनाइने ऋषि पञ्चमी आज नेपाली नारीहरूले अरुन्धतीसहित सप्तऋषिको पूजा आराधना गरी मनाउँदैछन्। महिलाले आज बिहानै उठेर स्नान गरी हरितालिकाको व्रत समापनका लागि गोदान, पूर्णपात्रो लगायत धार्मिक कृत्य गरी 7:15 बजेपछि नजिकको नदी खोला, ताल, तलैया र पोखरीमा गई 365वटा जतिबलले दाँत माझ्ने, गाईको गोबर, माटो र खरानी लगाई स्नान गर्ने गर्दछन्। हरितालिका तीजको व्रत एवं पूजा आज महिला पुरुष दुवैले गर्ने शास्त्रीय वचन रहे पनि ऋषि पञ्चमी भन्ने महिलाका लागि मात्र गर्नुपर्ने शास्त्रीय वर्णन रहेको नेपाल पञ्चाङ्ग निर्णायक समितिले जनाएको छ। रजस्वलाका समयमा छाई छोई लगायत कुनै त्रुटि भएको भए श्री ऋषि पञ्चमीको दिन अरुन्धतीसहित सप्तऋषिको पूजा गर्नाले त्यसबाट मुक्त पाइने धार्मिक विश्वास रहिआएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाल भारत प्रबुद्ध व्यक्ति समूह इपिजी को प्रतिवेदन भारतीय प्रधानमन्त्रीले छिट्टै बुझ्नेमा आफू आशावादी रहेको बताएका छन्। शनिबार आफ्नै सरकारी निवास बालुवाटारमा सूर्यनाथ उपाध्यायद्वारा लिखित पुस्तकको विमोचन गर्दै उनले इपिजी पनि आफू र भारतीय प्रधानमन्त्री मोदीको सल्लाहमा नै बनेकाले त्यो प्रतिवेदन बुझ्नेमा आशावादी रहेको बताएका हुन्। हामी बनाउने नै हो मान्छे, उहाँ भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी पनि छानिएर आउनु भएको छ, म पनि छानिएर आएको छु। दुईवटै प्रधानमन्त्री त्यही इपिजी निर्माण गर्ने नै छौँ, त्यो अगाडि बढ्ला, प्रधानमन्त्री ओलीले भने। नेपाल र भारत दुई देशका बीचका समस्या समाधान गरी सरकारलाई सिफारिस गर्ने दुवै देशका 4-4 जना रहेको प्रबुद्ध व्यक्ति समूह गठन भएको थियो। उक्त समितिले प्रतिवेदन तयार पारिसकेको छ। प्रतिवेदन पहिले भारतका प्रधानमन्त्रीलाई र त्यसपछि नेपालका प्रधानमन्त्रीलाई बुझाउने सहमति भएको थियो, तर भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले समय दिएका छैनन्। शनिबारको कार्यक्रममा प्रधानमन्त्री ओलीले प्रतिवेदन बुझ्न नेपालका प्रधानमन्त्रीले समय दिन सक्ने तर अहिलेसम्म भारतले समय दिन नसक्ने भन्दै प्रश्न गरेका थिए। नेकपा एकीकृत समाजवादीका महासचिव घनश्याम भूषालले 40 करोड रुपियाँभन्दा माथिका भ्रष्टाचारका घटनामा ठूला दलहरूबीच सहमत हुने गरेको खुलासा गरेका छन्। शनिबार अर्थशास्त्री हरि रोकाले लेखेको पुस्तक वैकल्पिक अर्थतन्त्र विमोचन र विमर्श कार्यक्रममा बोल्दै महासचिव भूषालले ठूला भ्रष्टाचारका घटनामा काङ्ग्रेस, एमाले, माओवादी लगायत दलको कुनै न कुनै खालको संलग्नता हुने बताएका छन्। 40 र 50 करोडभन्दा ठूला कुनै पनि भ्रष्टाचारका मुद्दामा राष्ट्रिय सहमति हुन्छ, त्यहाँ काङ्ग्रेस पनि हुन्छ, माओवादी पनि हुन्छ, एमाले पनि हुन्छ, मेरै पार्टी पनि होला, त्यो नभइकन अगाडि बढ्दै बढ्दैन। ठुलाका बीचमा राष्ट्रिय सहमति गरेर तिनले पार्टी पनि सक्छन्, राजनीति पनि सक्छन्, उनले भने। अहिले दलहरूले नै घुस खाने मान्छे उत्पादन गरिरहेको भन्दै भूषालले पार्टीहरूले त्यस्ता मान्छे उत्पादन नगरेसम्म मुलुक आत्मनिर्भर हुन नसक्ने बताए। प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो चाहना हुँदाहुँदै कर्मचारीको तलब बढाउन नसकेको बताएका छन्। कर्मचारीको तलब 25% वृद्धि गरिदिने चाहना रहेको तर देशको अर्थतन्त्र कमजोर भएकाले नसकेको उनको भनाइ छ। म त अलिकति पैसा भयो भने एकैचोटि 25% तनखा वृद्धि गरिदिने मान्छे हो। अहिले त त्यस्तो स्थिति छ कि 25% होइन 25 पैसा पनि वृद्धि गर्न सक्ने अवस्था छैन। निजामती सेवा दिवसमा आयोजित कार्यक्रममा उनले भने अहिले निजामती कर्मचारीले मन दह्रो बनाएर बस्नुपर्ने बताएका थिए। सत्ताको नेतृत्व गरिरहेको एमाले र प्रमुख प्रतिपक्षी दल माओवादी बीचको विवाद सडकदेखि सदनसम्म छर्लङ्गै छ। दुवै दलका नेताले संसदमा मात्र नभई सार्वजनिक मञ्चबाट समेत एकाअर्कालाई आरोप प्रत्यारोप गरिरहेका छन्। पार्टीका सबै बैठकमा दुवैले एकाअर्कालाई अभिव्यक्ति र गतिविधिलाई लक्ष्य गरेर आलोचना गर्नुका साथै निर्देशन र सर्कुलर समेत जारी गरिरहेका छन्। सरकारबाट बाहिरिने बित्तिकै दाहालले सरकार विरुद्ध आन्दोलनको तयारी गर्न औपचारिक रूपमा पार्टीका जिल्ला संगठनलाई सर्कुलर गरेपछि ओलीले पोलिट ब्युरो बैठकबाट त्यसको प्रतिपाद गरिरहेका छन्। रक्षा मन्त्री मानवीर राईले मन्त्री भएपछि फोन उठाउन समेत नभ्याउने गरेको बताएका छन्। सोलुखुम्बुको जिमी राई उत्थान समाजद्वारा शनिबार काठमाडौँमा आयोजित कार्यक्रममा कार्यव्यवस्थाले गर्दा फोन उठाउन नभ्याउने अवस्था आएको बताए। कहिलेकाहीँ राति 9:30 बजीसम्म मन्त्री परिषद बैठकमा आउने गरेको उनले बताए। मन्त्रीले त फोन उठाउन नभ्याउने रहेछ नि, तर रक्षा मन्त्री राईले भने बिहान बेलुका फुर्सद हुँदा फोन उठाउँछु, उठेन भने अन्यथा नठानिदिनुहोस्, मन्त्री भएपछि फोन पनि उठाएन भन्ने सन्देश जाला कि भनेर डर लाग्न थालेको बताएका थिए। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका उपसभापति डोल प्रसाद अर्यालले आफ्नो पार्टीको सफलता देखेर लखेट्ने काम भएको बताएका छन्। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा उनले गत निर्वाचनदेखि 4 महिना सरकारमा बसेको र गरेका काम कारवाहीबाट तर्सिएर पुराना भनिएका दलहरूले लखेट्ने गरेको जिकिर गरे। रासपाप्रति जस्तो टीका टिप्पणी गरिए पनि पार्टी स्थापनाका समयमा गरेका प्रतिबद्धतालाई आफूहरूले नभुल्ने उनले बताए। पार्टी त पुरस्कृत भएर अघि बढेको उनले गरे। उनले रासपा अरू पार्टीभन्दा धेरै भिन्न रहेको बताए। उनले नीति र योजना स्पष्ट रहेको उनको जिकिर थियो। रासपाका कोही नेताले व्यक्तिगत स्वार्थ नहेरी देश र जनताका निम्ति योगदान दिने उनको भनाइ छ। अर्यालले देश बनाउने रासपाको अभियान संविधानभित्र रहेर अघि बढ्ने बताएका थिए। चर्चित टिभी श्रृङ्खला सकिगोनी टिमले बनाउन लागेको कथानक फिल्म लाज शरणको छायाङ्कन शनिबारदेखि सुरु भएको छ। डोल्पाको ठुली भेरी नगरपालिका दुर्गाउँबाट छायाङ्कन आरम्भ भएको हो। अर्जुन घिमिरे पाँडे र विजय बरालको टेकसँगै छायाङ्कन सुरु भएको हो। फिल्मलाई सुदीप बरालले छायाङ्कन गरिरहेका छन्। यो मल्टिस्टार फिल्मलाई कुमार कटेल जिग्री बरालले निर्देशन गरिरहेका छन्। छायाङ्कनका लागि सबै कलाकार यति बेला डोल्पा पुगेका छन्। डोल्पामा 40 दिनसम्म छायाङ्कन हुने जनाइएको छ। दशैंअघि काठमाडौँमा पनि छायाङ्कन तालिका छ। फिल्ममा सकिगोनी सिरियलका लगभग सबै कलाकार अनुबन्धित भएका छन्। सिरियल बाहेकका विजय बराल, प्रशान्त ताम्राकार, अर्पण थापा र रेणु योगीको पनि अभिनय रहनेछ। फिल्मको निर्माताको रूपमा जेपिटी क्रिएसन रहेको छ। बलिउड निर्देशक अनुराग कश्यप शनिबार काठमाडौँ आइपुगेका छन्। नेपाली फिल्म साम्बालाको प्रिमियरमा सहभागी हुन उनी दिल्ली हुँदै काठमाडौँ आएका हुन्। उनलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा साम्बाला निर्देशक मिन भामले स्वागत गरे। काठमाडौँ एयरपोर्टमा उनले कुरा गर्दै नेपाली फिल्मको विकासको प्रशंसा गरे। नेपाली फिल्म हिन्दीभन्दा उत्कृष्ट बन्न थालेको भन्दै निर्देशक कश्यपले प्रशंसा गरे। नेपाली फिल्मको निर्माणमा सघाउन आफू तयार रहेको पनि बताएका थिए। अब अन्तर्राष्ट्रिय समाचार। भारतीय मणिपुर राज्यमा पूर्व मुख्यमन्त्रीको घरमा रकेट आक्रमण भएपछि फेरि हिंसा भड्किएको छ। मणिपुरका पूर्व मुख्यमन्त्री स्वर्गीय मैरेन नाबाब कोइरुङ सिंहको निवासमा भएको रकेट आक्रमणमा एकजनाको ज्यान जानुका साथै 6 जना घाइते भएका थिए। त्यसपछि आज भएको दुई छुट्टा छुट्टै गोलीकाण्डमा 5 जनाको ज्यान गएको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। संदिग्ध पहाडी लडाकुले घरमा सुतिरहेका एक वृद्धलाई गोली हानेर हत्या गरेका छन्। वृद्धको हत्यापछि जरिवामा कुकी र मेतै समुदायबीच गोली हानाहान भएको थियो, जसमा 4 जनाको ज्यान गएको छ। इम्फालमा रहेको मणिपुर राइफल्सको मुख्यालयमा पनि भिडले आक्रमण गरेको छ। जातीय विभाजनका कारण एक वर्षअघि मणिपुरमा हिन्दू मेतै बहुमत र इसाई कुकी समुदायबीच हिंसा सुरु भएको थियो। मेतेई र कुकी समुदायबीच जमिन र सार्वजनिक रोजगारीका लागि भएको विवादबीच राजनीतिक लाभका लागि स्थानीय नेताले जातीय विभाजन बढाएको आरोप मानवाधिकारवादी समूहले लगाएका छन्। अब खेल समाचार। पोखरामा सम्पन्न लामाचौर कप राष्ट्रिय भलिबल प्रतियोगिताको पुरुषतर्फको उपाधि विभागीय टोली नेपाल पुलिस क्लबले जितेको छ। लामाचौर स्थित इन्द्रलाग लक्ष्मी माविको खेल मैदानमा शनिबार सम्पन्न रोमाञ्चक फाइनल खेलमा अर्को विभागीय टोली एपीएफलाई 3-2 को सेटमा हराउँदै पुलिसले जितेको हो। पुलिस क्लब गत वर्षको उपविजेता हो। नवादर्श सामुदायिक विकास समाजले आफ्नो वार्षिक उत्सव तथा हरितालिका तीजको अवसरमा प्रतियोगिता आयोजना गरेको थियो। यसअघि शुक्रबार हुने फाइनल खेल खराब प्रकाश लाइट पोस्टेडका कारण एक एक सेटको बराबरमा रोकिएपछि खेल खेलाइएको थियो। पुलिसले पहिलो सेट 25-16 को सहज जित निकाले पनि दोस्रो सेटमा 21-25 को हार बेहोरेको थियो। हेर्दै गर्नुहोला विजिएम खबर। नमस्कार।